मुक्तक भन्न चाहन्छु, त्यसपछि मेरो कविता भन्नेछु। धुमधामसँग बाजा बजाएर लान्छु, धुमधामसँग बाजा बजाएर लान्छु, मस्त जन्ती, मस्त जन्ती नचाएर लान्छु। दिए दिन्छन् तिम्रा बाउले, दिए दिन्छन् तिम्रा बाउले, नत्र जबरजस्ती भगाएर लान्छु, नत्र जबरजस्ती भगाएर लान्छु। धन्यवाद। म कविता भन्न चाहन्छु। मेरो कविताको शीर्षक छ पीडा। यो चाहिँ हाम्रै कम्पनीमा एकजना दाजुलाई मैले देखेर उहाँको समस्या, उहाँको पीडालाई देखेर मैले यो कविता सृजना गरेको छु। धेरै यसमा चाहिँ कमजोरी भएको होला, त्यो कमजोरीलाई चाहिँ म सानो साहित्यकार सम्झेर माफ गरिदिनु होला। मेरो कविताको शीर्षक छ पीडा। एकजना जसको चाहिँ खुट्टै छैन उसको सम्बन्धी चाहिँ मैले कविता लेख्न कोसिस गरेको छु। म दुखी थिएँ, म दुखी थिएँ, जिन्दगीको यात्रा लामो छ। म दुखी थिएँ, जिन्दगीको यात्रा लामो छ, तर मेरो गोडामा चप्पल छैन भनेर, तर मेरो गोडामा चप्पल छैन भनेर म थाके, म थाके अनि बसिरहे बस्दा बस्दै, म थाके अनि बसिरहे बस्दा बस्दै। एक दिन बाटोमा हेरिरहे, एक दिन बाटोमा हेरिरहेको थिएँ, बाटोमा एकजना बिस्तारै बिस्तारै मतिर आइरहेको देखेँ। उनी बिस्तारै म नजिक आइपुगे, म झसङ्ग भएँ, किनकि उसको त गोडा नै थिएन, किनकि उसको त गोडा नै थिएन। तर पनि जिन्दगीमा यात्रा गर्ने क्रम, तर पनि जिन्दगीमा यात्रा गर्ने क्रम छाडेका थिएनन्। अनि चित्त बुझाए उसको त गोडै छैनन्, अनि चित्त बुझाए उसको त गोडै छैनन्, मेरा त गोडामा चप्पल मात्र नभएको हो। मैले चित्त बुझाए मेरो त गोडामा चप्पल मात्र नभएको हो। अनि फेरि लागे, अनि फेरि लागे जिन्दगीको त्यो लामो, अनि म फेरि लागे जिन्दगीको त्यो लामो यात्रामा, अनि अघि बढिरहे, म अघि बढिरहे। धन्यवाद।